जय मसीह तथा नमस्कार यहाँहरू सम्पूर्णलाई। हाम्रो बिचमा आदरणीय रेभरेन्ड डाक्टर किरण दासजी हुनुहुन्छ। उहाँ भर्खरै सम्पन्न निर्वाचन मार्फत नेपाल राष्ट्रिय मण्डली सङ्गतिको उहाँ अध्यक्षमा निर्वाचित हुनुहुन्छ। आदरणीय अध्यक्षज्यू आज मसँग हुनुहुन्छ। हजुरलाई यो ग्रेस एफएममा स्वागत छ सर।
धेरै धन्यवाद। ग्रेस एफएमले आज मलाई यो समय दिनुभएको छ, समयको लागि धेरै धन्यवाद।
हजुर, सम्भवतः यो पहिलो पटक होला हजुरको यो निर्वाचन पश्चात हजुरले संवाद गर्दै हुनुहुन्छ। कस्तो हुनुहुन्छ, पहिला त्यहीँबाट कुरा सुरु गरौँ। हजुर।
राष्ट्रिय मण्डली सङ्गति नेपालको महाधिवेशन, हामीले भन्न त यसलाई 66औँ महाधिवेशन भन्छौँ, तर महाधिवेशनको हिसाबले त यो 66औँ होइन।
हजुर।
तर हामी 66 वर्ष पुरा गरेर चाहिँ 67औँ वर्षमा अहिले हिँडिराखेको समय हो। यो अधिवेशनले नयाँ नेतृत्व चयन गर्यो। नयाँ नेतृत्व चयन गरिसकेपछि यो पहिलोचोटि मिडियामा आउने मौका तपाईँले दिनुभयो।
हजुर
यहाँ आउँदाखेरि अलि राम्रो समय पनि भएको छ, फ्रेस पनि भएको छ, त्यसले गर्दा पनि एकदमै राम्रो छ।
हजुर, सर्वप्रथम त हामी सम्पूर्ण मिडियाकर्मी र ग्रेस एफएम आशाको सन्देशको तर्फबाट हजुरलाई धेरै धेरै बधाई पनि छ र आगामी कार्यकालको, हजुरको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले अब तपाईँ एनसिएफको अध्यक्ष जस्तो एउटा गरिमामय एउटा भूमिकामा हुनुहुन्छ, अहिले एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। सम्पूर्ण क्रिस्चियन समुदायले हजुरलाई, एनसिएफलाई र हजुरलाई हेरिरहेका छन्। तपाईँले के सोचिरहनु भएको छ अहिलेको अवस्थामा, जब तपाईँ अहिले अध्यक्षको रूपमा निर्वाचित भइसकेपछि तपाईँलाई के लागिरहेको छ? तपाईँ त्यहाँबाट कुराकानी सुरु गरौँ जस्तो लाग्छ मलाई अध्यक्ष।
सर्वप्रथम त म नेपाली मण्डलीहरू र एनसिएफका सदस्य चर्चहरू र एनसिएफ नेपालका अगुवाहरू, यहाँहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले भरोसा गरेर यो पटक मलाई नेतृत्व चयन गर्नुभयो र अहिले नेतृत्वमा आइरहँदाखेरि एनसिएफले बोकेको ठुलो इतिहास छ अनि धेरै हाम्रा अग्रजहरूले अब यो 66 वर्ष पुरा गरेर 67औँ वर्षमा हामी हिँड्दै गर्दाखेरि धेरै अगुवाहरू, धेरै अग्रजहरूले बलिदान गर्नुभएको छ, उहाँले त्याग गर्नुभएको छ, उहाँहरूले जग बसाल्नुभयो र घर निर्माण गर्नुभएको छ। हामी त केही पनि होइनौँ वास्तवमा भन्ने भने निर्माण भएको घरमा आएर चाहिँ हामी सेवा गर्ने अवसर पाइराखेका छौँ। तर मलाई के लाग्छ भने हाम्रो अग्रजहरूले जुन प्रकारको घर निर्माण गर्नुभयो त्यो घरमा आएर सेवा गर्दै गर्दाखेरि त्यो भारीको महसुस भइरहेको छ। नेपालको सम्पूर्ण मण्डलीहरू लगायत नेपाली मण्डलीहरू, डायस्पोरामा भएका नेपाली मण्डलीहरू पनि हाम्रो लागि महत्त्वपूर्ण हो। चुनौतीहरू धेरै छौँ हामी, धेरै चुनौतीहरूको बिचमा नेपाली क्रिस्चियन समुदाय उभिराखेको छ, खडा भइराखेको छ। र अहिलेको नेतृत्वलाई तपाईँले भने जस्तै गरेर मण्डलीहरूले हेरिराख्नु भएको छ। अपेक्षाहरू धेरै छ, किनकि चुनौतीहरू धेरै भएको कारणले नै अपेक्षाहरू पनि अलि बढी गरिएको छ। चुनौतीहरू धेरै भएको कारणले अपेक्षा बढेको छ भन्दैमा निराशको कुरा होइन, फेरि यो चाहिँ एकदमै उत्साहको कुरा छ हाम्रो लागि। जहाँ चुनौती धेरै हुन्छ त्यहाँ अवसरहरू पनि लुकेको हुन्छ।
तपाईँले हिजो एउटा यहाँ कार्यक्रममा एउटा सम्बोधन गर्दाखेरि एउटा वाक्य हजुरले बोल्नु भएको थियो, एनसिएफ चाहिँ एउटा वेयर हाउस होइन, तर यो चाहिँ एउटा लाइट हाउसको रूपमा स्थापित हुनुपर्छ र त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। यसको बारेमा थोरै व्याख्या गरिदिनुहोस् न।
यहाँले एउटा उपमा मात्रलाई कोट गर्नुभयो यहाँनिर, हुन चाहिँ मैले अन्य उपमाहरू पनि दिइराखेको थिएँ, किनकि मैले सुरुमा चाहिँ हिजो बोल्दै गर्दाखेरि कुनै समय एकदमै राम्रोसँग प्रशासनिक क्षेत्रको रूपमा, प्रशासनिक केन्द्रको रूपमा सञ्चालन भएको दरबार थियो, त्यो दरबारको ढोकाहरू बन्द गरिएको उपमा दिइरहेको थिएँ।
हजुर।
यहाँ मैले भन्दै गर्दाखेरि कति ढोकाहरू बन्द भएका छन्। त्यो राजनीति सामाजिक रूपान्तर नेपालमा जसरी भयो त्यसले ढोकाहरू बन्द गर्दै गर्दै लिएर आएको छ। कति ढोकाहरू सुरुबाटै खोलिएकै छैनन् अथवा ढोकाहरू बनाइएकै छैनन्। त्यसकारण हामीलाई बन्द भएका ढोकाहरूसँग पनि सम्बोधन गर्नु छ, तिनलाई खोल्ने प्रयास गर्नु छ भने कति ढोकाहरू बनाउनु छ, नयाँ ढोकाहरू बनाउनु छ। त्यो चुनौतीमा हामी छौँ। त्यसकारण पुरानो ढोकाहरूमा समस्याहरू छन्, तिनलाई पनि हामीले खोल्नुपर्ने आवश्यकता छ भने खोल्दै बन्दै नबनेका ढोकाहरू हामीले बनाउनु पर्ने अवसरहरू हामीसँग छन्। त्यो तुलना गरिराखेको। त्यस कारणले गर्दा लाइट हाउस भनेर बडा अचम्म लाग्ने कुरा के छ भने म पहिलोचोटि सामुद्रिक तट भएको देशमा घुम्दै जाँदाखेरि लाइट हाउस देखेँ मैले। अनि लाइट हाउसको अर्थ के हो त भनेर मैले मनन गर्दै जाँदाखेरि लाइट हाउस भनेको त त्यस्तो चिज रहेछ, हराएकाहरूलाई यसले डोराएर ल्याउँदो रहेछ, गन्तव्यविहीन भएकाहरूलाई गन्तव्य यसले देखाइदिँदो रहेछ। जब भुमरीमा पर्छ होइन, समुद्रमा, उनीहरूको कम्पासले पनि काम गर्न छोडिसकेका हुन्छ होइन, अनि लाइट हाउसले चाहिँ उनीहरूलाई डोर्याउँदो रहेछ। त्यसकारण अब एनसिएफ हिजोका दिनमा नगरेको होइन, हिजोका दिनमा पनि एनसिएफले यति राम्रो कामहरू गरेको छ, यहाँलाई थाहा छ कि छैन होइन। सतावटमा परेका मण्डलीहरूको निम्ति एनसिएफले ठुलो योगदान गर्यो। सुरुमा अरू छात्र सङ्गतिहरू थिएन, एनसिएफ मात्रै थियो र यसले जेलमा परेकाहरूलाई, सतावटमा परेकाहरूलाई सङ्गति दिने काम, उनीहरूको मुद्दाहरू हेरिदिने काम, राज्यले गरेको दमनको विरुद्धमा आवाज उठाउने काम एनसिएफले गर्दै गर्दै आएको हो। त्यस कारणले गर्दा जब सामाजिक राजनीतिक परिवर्तन हुन्छ देशमा, धेरै कुराहरूको परिवर्तन हुन्छ। ती परिवर्तन हुँदै गर्दा एनसिएफ काहीँ काहीँ आफ्नो कामबाट अरू प्राथमिकतामा नपरेर अरू कामहरूतिर डोरिएको पनि हामीले महसुस गरेकै हौँ। त्यस अर्थमा पनि अब नेपाली मण्डलीहरूले राष्ट्रिय नेतृत्व खोजिराखेको छ। उनीहरूलाई लाइट हाउसको रूपमा काम गरिदिने कसले हो त? त्यो चाहिँ एनसिएफ हो। एनसिएफले चाहिँ अब त्यो ठाउँमा खडा हुनुपर्छ जसले नेपाली मण्डलीहरूको निम्ति गन्तव्य उनीहरूले तय गरिदिन्छ अथवा उनीहरूलाई त्यो बाटो देखाइदिन्छ, अब मण्डली कतातिर जानुपर्ने हो त। परिवर्तनलाई अँगाल्दै जुन किसिमको परिवर्तन भइराखेको छ त्यो परिवर्तनमा भएका अवसरहरूलाई उत्खनन गर्दै, ती अवसरहरूलाई उजागर गर्दै अब नेपाली मण्डलीहरूलाई राष्ट्रिय नेतृत्व प्रदान गर्नुपर्छ है एनसिएफले भन्ने प्रसङ्गमा चाहिँ एनसिएफ लाइट हाउस हुनुपर्छ भन्ने नै मेरो
त्यसका लागि हजुरलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद।
अब समस्याहरू मण्डलीको धेरै नै छ, धेरै गुनासोहरू हजुरले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले मण्डलीबाट सुन्दै आउनुभएको होला। अब अहिलेको समयमा अलिकति राजनीतिक तौरबाट पनि मण्डलीमा एक किसिमको सतावट भएको हो कि भन्ने पनि महसुस आम मण्डलीले गरिराखेको अवस्था छ। स्थानीय मण्डलीहरूमा त्यो वृद्धिका लागि होस्, मण्डली आत्मिक तौरबाट वृद्धि हुनका लागिदेखि लिएर उनीहरूको एउटा कोही न कोही छ है, हाम्रो मुखपात्र कोही हुनुहुन्छ, हाम्रो पछाडि पनि कोही छ भन्ने अवस्था चाहिँ अलिकति त्यो मण्डलीले महसुस नगरेको हो कि भन्ने कता कता मैले केही आम मण्डलीका अगुवा पास्टरहरूबाट मैले बुझिराखेको छु। त्यसकारण एनसिएफले अब आगामी दिनमा यो विशेष गरी एउटा छाता सङ्गठन, त्यसमाथि पनि एउटा जेठो सङ्गठन, जसरी हजुरहरूले भन्नुभयो जेठो पहिलो एउटा सङ्गठनको रूपमा, एउटा नेतृत्वदायी संस्थाको रूपमा स्थापित छ। आगामी दिनमा तपाईँको नेतृत्वमा अब कसरी आफ्ना कामहरू तपाईँले अगाडि बढाउने सोच्नु भएको छ?
हिजोका दिनहरूमा क्रिस्चियन मिसनको निम्ति, चर्च समुदायको निम्ति एउटा भिन्न किसिमको आवश्यकता थियो, किनकि त्यो परिस्थितिले नै सिर्जना गरेका आवश्यकताहरू थिए। अहिले परिस्थितिहरू परिवर्तन हुँदै जाँदा अहिलेको चुनौतीहरू अलिक फरक छ। मण्डली हिजोको दिनमा जुन अवस्थामा थियो, अहिलेको अवस्था मण्डलीको भिन्न छ, फरक छ। त्यस कारणले पनि एनसिएफले हिजोको दिनमा गर्दै आएको काम गर्नै पर्छ भन्ने छैन, किनकि समय परिवर्तन हुँदै गर्दा चुनौतीहरू परिवर्तनशील छन्, चुनौतीहरू परिवर्तन भएर आइराखेका छन्, मण्डलीको आफ्नो क्षमतामा पनि परिवर्तन भइराखेको छ। हिजोको दिनमा एकदम साँघुरो मण्डली थियो, छोटो सानो मण्डली थियो, थोरै जनसङ्ख्या, थोरै सङ्ख्यामा विश्वासीहरू थिए। अब त्यो रहेन। अब मण्डलीहरू वृद्धि भएर आएको छ। मण्डलीहरू भौतिक रूपमा प्रबल छन्, सबल छन्। त्यसै गरेर मण्डलीहरू शिक्षाको दृष्टिकोणमा पनि मण्डलीहरू सबल भइसकेका छन्। तर एउटा मूलभूत कुरा चाहिँ के हो भने जब मण्डली विश्वासमा दरिलो हुन्छ, जब मण्डलीमा डिसाइपलसिप हुन्छ, जब मण्डलीमा परमेश्वरको वचनको प्रकाश हुन्छ र त्यो वचनको प्रकाश सँगसँगै मण्डली अब अगाडि बढ्न थाल्दछ नि, त्यतिखेर चाहिँ सतावटहरू जस्तो सुकै भए पनि स्थानीय मण्डली चाहिँ त्यो सतावटसँग जुझ्न तयार हुन्छ। जब मण्डलीमा डिसाइपलसिप छैन, वचनको प्रकाशमा मण्डली अगाडि बढिराखेको छैन भने त्यो मण्डली सतावटमा कहिले पनि दरिलो भएर त्यसको प्रतिवाद गर्न सक्दैन, सतावटमा स्थिर रहन सक्दैन। त्यस कारणले पनि आज मण्डलीहरूलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के लाग्छ भने उनीहरूको नेतृत्व मात्रै होइन, किनकि नेतृत्व त पक्कै पनि चर्चहरू धेरै विकास भइसकेपछि, सङ्ख्यामा वृद्धि भइसकेपछि पक्कै पनि सबै मण्डलीहरू एक ठाउँमा उभिनु जरुरत पर्छ। जब मण्डली एक ठाउँमा उभिनुपर्छ त्यतिखेर त्यहाँ नेतृत्वको आवश्यकता पर्छ। एकजना नेतृत्व हुनु पऱ्यो नि, अनि उसले मण्डलीहरूलाई एक ठाउँमा खडा गर्न सक्छ। त्यस कारणले पनि एनसिएफको नेतृत्व अहिले महत्त्वपूर्ण यो अर्थमा छ। तर त्योभन्दा पनि अझै मूलभूत कुरा चाहिँ के हो भने मण्डली विश्वासमा, वचनमा, चेलापनमा, गवाईमा जब दरिलो हुन्छ, सतावट त कुनै पनि देशमा नभएको होइन, सबै देशहरूमा सतावट छ। मण्डलीमा सतावट आयो भनेर हामी डराउने कुरै होइन, किनकि सतावटले मण्डलीलाई झन् मजबुत र बलियो बनाउँछ। सतावटमा मण्डली झन् फैलिन्छ, झन् वृद्धि हुन्छ, होइन। तर यो भन्दै गर्दा हामीलाई सतावट आओस् भनेको पनि होइन, होइन। त्यसको निम्ति हामी तयार हुनुपर्छ। सतावट कसरी आउँछ भन्दै गर्दा एउटा त राज्यले दिने सतावट हो, त्यसको निम्ति हामी कसरी ट्याकल गर्दैछौँ त, राज्यसँगको हाम्रो समन्वयकारी भूमिका के रहन्छ, अथवा हामीले नेतृत्व कसरी राज्यसँग गरिराख्यौँ, एनसिएफले त्यो पाटोमा हेर्ने हो। दोस्रो कुरा, मण्डलीलाई बलियो जब बनाउँछौँ आत्मिक रूपमा, सतावटमा खडा हुनको निम्ति स्थानीय मण्डलीलाई आफै खडा हुनको लागि सक्षम रहने, त्यस कारण त्यो पाटो अर्को रह्यो भने एनसिएफले त्यहाँनिर भूमिका निर्वाह गर्नुपर्छ।
अहिलेको अवस्था के छ भने अध्यक्षज्यू, धेरै जस्तो मण्डलीहरू आधिकारिक तौरबाट अब त्यसको आधिकारिकता खोज्ने हो मण्डलीको कुनै सरकारसँग, स्थानीय सरकार होस् अथवा कुनै कहीँ पनि अब त्यो दर्ता भएको अवस्था नरहेको अवस्था छ। मण्डली चर्च भवन छ, त्यहाँ कुनै पनि बेला कुनै पनि समयमा कुनै एउटा आपद विपद आइपर्यो भने अथवा कसैले हस्तक्षेप गर्यो, त्यहाँ अतिक्रमण गर्यो भने त्यसका विरुद्धमा उनीहरूले एउटा एक्सन लिन सक्ने त्यस्तो कुनै अब कुनै त्यस्तो खालको पूर्व तयारी हाम्रो छैन, देखिएको छैन भनौँ। त्यस्तो अवस्थामा मण्डलीको एउटा आधिकारिकताका लागि त्यसमाथि राज्यले पनि अहिले विशेष गरी मण्डलीहरू कति मात्रामा छन् त्यसको आँकडा छैन, त्यसको हिसाब किताब नै छैन भनेर राज्यले एक तौरबाट भनिरहेको अवस्था छ। कतिपय बाहिर कुराकानी उठिराखेको अवस्था हो। त्यही भएर यो मण्डलीको आधिकारिकताका विषयमा कसरी हामीले हजुरहरूले कसरी सोच्नु भएको छ, यसमा चाहिँ के कुन कदमबाट अगाडि बढ्दा ठिक होला? केही समय अगाडि गुठीमा जाने भन्ने कुरा पनि भएको थियो, त्यसपछि अब यो संस्थागत रूपमा अगाडि बढाउने भन्ने कुरा पनि भएको थियो, तर खासमा के सोच्नु भएको छ हजुरले यो विषयमा?
विगतमा हामीले हेऱ्यौँ भने मण्डलीलाई राज्यले पहिचान नदिएको अवस्था हो। अनि नेपालको मण्डलीहरू चाहिँ सतावटमा जन्मिएको हो, शोषणमा जन्मिएको हो। राज्यले एक किसिमको दबावमा मण्डलीलाई राखेको थियो। अर्को भाषामा भन्यो भने भूमिगत रूपमा मण्डलीहरू स्थापना भएका हुन् नेपालका मण्डलीहरू। एनसिएफको जन्म पनि त्यस्तै भूमिगत अवस्थामा रहँदै भएको हो। त्यसकारण नेपालका मण्डलीहरूले अप्ठ्यारोमा जन्मेर हुर्केको अनुभव लिएर हिँडेको छैन नेपाली मण्डलीहरूले। तर मैले भने नि, राजनीति परिवर्तन हुँदै गर्दाखेरि नेपालमा धार्मिक स्वतन्त्रताका विषयमा सवालहरू पनि परिवर्तन हुँदै गए र अहिलेको अवस्थामा आइपुग्दाखेरि हामी धन्यवादी हुनुपर्छ। हाम्रो प्रार्थनामा परमेश्वरले उत्तर दिनुभयो र नेपालको संविधानले नै क्रिस्चियन धर्मलाई एउटा राज्यको 10 राष्ट्रिय धर्महरूमध्ये एउटा धर्मको रूपमा सूचीकृत गर्यो। त्यस कारणले पनि विगतमा यो वैधानिक रूपमा संविधानमा विधिवत रूपमा स्वीकारिएको थिएन यो कुरा भने अहिले 72 सालको संविधानले 74 सालको ऐन होइन ले क्रिस्चियन धर्मलाई राष्ट्रिय धर्मको रूपमा सूचीकृत गरेको छ।
संविधानमा।
र 74को ऐनलाई हामीले हेर्दै गयो भनेदेखि चाहिँ मण्डलीहरू पनि गुठीमा दर्ता गर्न सकिने भनेर प्रावधान राखिदियो। हिजोका दिनमा केही पनि थिएन। त्यसकारण हामीसँग अन्य प्रोसेसहरू, अन्य प्रावधानहरू के हुन सक्छन् त भन्ने हिसाबले हामीले विभिन्न प्रयासहरू गऱ्यौँ र चर्चलाई दर्ता गर्ने कति चर्चहरू दर्ता नै भए त्यो समयमा गरियो। तर अहिले त राज्य स्पष्ट रूपमा आयो नि त, संविधानले त स्पष्ट रूपमा हामीलाई भनिदियो नि त कि गुठीमा जान सक्छौँ है हामी। त्यो चाहिँ त्यो एउटा प्रावधान राखिदिएको हुनाले हामीले गुठीको प्रयास पनि गरेका छौँ। अहिले गुठीमा धेरै चर्चहरू दर्ता पनि भइराखेका छन्। त्यस कारणले गर्दा त्यो एउटा राज्यले दिएको, संविधानले दिएको प्रावधान हामीसँग छँदैछ। र पनि यो क्रिस्चियनहरूको लागि र मण्डलीको लागि नयाँ व्यवस्था भएको हुनाले यसको विषयमा अझ धेरै अध्ययन हामीले गर्नुपर्ने, अझ धेरै बुझ्नुपर्ने कुराहरू छ। अर्को कुरा गुठीको कुरा गर्दै गर्दा नेपाल देशमा चाहिँ गुठी भन्ने कुरा नयाँ कुरा होइन। यो त प्राचीन समयदेखि नै चलिआएको एउटा चाहिँ यो सामाजिक कानुनकै रूपमा पनि रह्यो, जो चाहिँ अलिखित रूपमा थियो भने पछि यसलाई व्यवस्थित गरेर लिखित रूपमा यो कानुनको रूपमा पनि आयो, गुठी व्यवस्थापन गरियो। तर त्यो गुठी व्यवस्थापन चाहिँ नितान्त मण्डलीको निम्ति नयाँ कुरा हो नि त। त्यस कारण मण्डलीले यसलाई कसरी ग्रहण गर्छ त भन्ने प्रश्न हो। त्यो कुरालाई हामीले बुझाउने प्रयास गर्यौँ।
अब यो फरक प्रसङ्गमा कुरा गर्न चाहन्छु। पछिल्लो समय सदनमा एकदमै धेरै चर्काचर्की भइरहेको छ, विशेष गरी एउटा अल्पसङ्ख्यक क्रिस्चियन समुदायलाई लक्षित गरेर केही कुनै एउटा राजनीतिक दलले चाहिँ सामान्य मानवाधिकार पनि ख्याल नगरिकन त्यसरी एउटा कुनै एउटा अल्पसङ्ख्यक धार्मिक समुदाय लक्षित उहाँहरूको अभिव्यक्तिहरू आइरहेको छ। अनि अब आउने संविधान संशोधनका क्रममा चाहिँ धर्मनिरपेक्षताको खारेजीदेखि लिएर जुन कतिपय हस्तक्षेप, क्रिस्चियन समुदायलाई हस्तक्षेप गर्नुपर्ने कुराहरूदेखि लिएर थुप्रै यस्ता खालका एउटा एक किसिमले समग्र क्रिस्चियन समुदायको धार्मिक भावनामा आक्षेप लाग्ने किसिमका अभिव्यक्तिहरू, बहसहरू भइरहेको अवस्थामा राष्ट्रिय एनसिएफ नेपालको तपाईँ अध्यक्षको रूपमा चाहिँ तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब यो पहिलो कुरा चाहिँ सांसद, सङ्घीय सांसदमा जुन किसिमको प्रस्तुतिहरू भए धर्मलाई लिएर, विशेष गरेर क्रिस्चियन समुदायको सवालमा जुन आवाजहरू त्यहाँ उठाइएको छ, एकदमै गलत आवाजहरू त्यहाँ ल्याइएको छ। अर्को कुरा हामीले बुझ्नुपर्ने के छ भने सङ्घीय सांसदमा जति सांसदहरू त्यहाँ हुनुहुन्छ त्यो चाहिँ पार्टीको क्याडरको रूपमा उहाँले प्रस्तुत हुनुभएको छ। त्यस कारण आफ्नो आफ्नो पार्टीबाटका अवधारणाहरू उहाँले व्यक्त गर्नुभएको हो। यस्तो हुँदै गर्दाखेरि हामीले डराइहाल्नुपर्ने स्थिति पनि छैन। उहाँ बोल्दै गर्दा उहाँले त पार्टीले त्यहाँ पुर्याएको हो नि त, त्यो राजनीतिक दलसँग रहेको कारणले गर्दा त्यो राजनीतिक दलको प्रेसरमा उहाँहरूले त्यो बोलिराख्नु भएको छ। मैले यो भन्दै गर्दाखेरि चाहिँ राजनीतिक दल भनिराखेको छु, राजनीतिक दलको धारणा त्यहाँ व्यक्त गर्नुभएको, त्यो जनताको, आम जनताको धारणा पनि होइन, त्यो आम राज्यको पनि त्यो धारणा होइन, एउटा पार्टीको धारणा उहाँले व्यक्त गरिराख्नु भएको छ। त्यसकारण त्यो नहुन पर्ने भएको छ, तर त्यसदेखि क्रिस्चियन समुदाय डराउनु पर्ने अथवा सशङ्कित हुनुपर्ने अवस्था मैले देख्दिनँ। म त बरु के देख्छु भने कोही न कोही त रहेछ नि त्यहाँनिर, यो तथ्य चाहिँ सत्य होइन र पनि त्यो तथ्य त्यहाँ बोलिदिने कोही त रहेछ त, उसले त बोलिदियो त, कमसेकम त्यहाँ भएको ती सबै सांसदले थाहा पाए त 15,000 चर्चहरू रहेछन् भन्ने कुरा, त्यो आवाज कसले पुर्याउने? सायद मलाई लाग्छ सकारात्मक सोच्नुपर्छ होला हामीले यसलाई, होइन, कम्ती नै 15,000 चर्चहरू छन् नेपालमा भनेर चाहिँ भन्नेको।
तथापि उहाँको कतिपय आक्षेपहरू गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण भइरहेको छ, त्यो पनि व्यापक मात्रामा विश्वभरि नेपालमा चाहिँ एकदमै यो गलत एउटा अथवा सुनियोजित ढङ्गले धर्म प्रचार भइरहेको छ, धर्मान्तरण भइरहेको छ भन्ने आक्षेप लगाउनु भएको छ नि त।
यो सरासर गलत आक्षेप हो, होइन। सुसमाचार त धनीले पनि पाउनुपर्छ, गरिबले पनि पाउनुपर्छ। हिजो राजनीति यो कसरी आउँछ भन्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ कसले बोल्दैछ यो कुरा भन्ने कुरा हो। यो बोल्ने कुरा चाहिँ राजनीतिक दलका नेताहरूले बोल्दै हुनुहुन्छ, होइन। राजनीतिक दलका नेताहरूले राजनीति गर्दै गर्दा उनीहरूलाई पछाडि त मानव समुदायको आवश्यकता पर्छ नि त, होइन र? त्यस कारण उनीहरूले त्यो समुदायलाई आकर्षण गर्नको निम्ति यो कुराहरू बोलिराख्नु भएको छ। तर हामी मण्डलीले सुसमाचार त सबैकोमा पुर्याएका छौँ। के गरिबलाई सुसमाचार सुन्ने अधिकार छैन र? छ नि त। के गरिब चाहिँ जीवन परिवर्तन गर्ने अधिकार छैन र? छ नि त। ए भोकाएकोलाई भोजन पुर्याउनु त राज्यको कर्तव्य होइन र? हो। तर चर्चले त त्यो भोको पेटमा भोजन पुर्याउने काम गरेको छ त। राज्य त धन्यवादी हुनुपर्छ क्रिस्चियन समुदायप्रति। त्यस कारणले गर्दाखेरि कसैले पनि सुसमाचार सुन्दै गर्दा उसले आफ्नो जीवनको खाँचोलाई महसुस गर्छ भने उनीहरूले धर्म परिवर्तन गर्ने अधिकार त संविधानले हामीलाई सुरक्षित गरेको छ नि, दबाबमा होइन नि यो त। कुनै पनि व्यक्तिले दबाबमा धर्म परिवर्तन त गर्नै सक्दैन। अझै अर्को भाषामा भन्ने हो भने क्रिस्चियन विश्वास त दबाबमा प्राप्त गर्नै सक्दैन। त्यो त जब कुनै व्यक्तिले खाँचो आफूलाई महसुस गर्छ र ख्रीष्ट येशूमा स्वतन्त्र रूपले विश्वास गरेर मात्रै प्राप्त गर्छ। अनि यो चाहिँ आस्थाको कुरा पनि हो। कसैले व्यक्तिगत स्वतन्त्रता, उसको मौलिक अधिकार सँगसँगै उसको व्यक्तिगत, होइन, यो आस्थाको कुरा पनि।
व्यक्तिगत स्वतन्त्रता,
आस्था त परिवर्तन गर्न कुनै व्यक्तिको दबाबले होइन नि, त्यो त आफ्नै निज व्यक्तिले, स्वेच्छाले आफ्नो निज व्यक्तिले गर्ने डिसिजन हो, होइन। त्यस कारणले गर्दा जुन प्रकारको धर्मान्तरणको लालछना लगाइराखेको छ, त्यो अभियोगै लगाइएको छ, होइन, क्रिस्चियन समुदायलाई, त्यो सरासर गलत हो र राजनीति भाषा हो यो उहाँले बोल्नुभएको जस्तो लाग्छ मलाई।
कार्यक्रमको अब हामी अन्त्यमा छौँ। धेरै कुराहरू बातचितहरू गर्नु छ, तर अब आगामी दिनमा अझै गरौँला। र अहिलेको सन्दर्भमा म विशेष गरी हजुरलाई यो पहिलो पटक हाम्रो तपाईँ जिम्मेवारी सम्हालिसकेपछि एउटा साक्षात्कार भइरहेको छ। विशेष गरी अब अन्तिममा, यो कार्यक्रमको अन्तिममा तपाईँले यो कार्यक्रम मार्फत हामीलाई हेर्ने दर्शकहरू मार्फत तपाईँले आम नेपाली मण्डली के भन्न चाहनुहुन्छ?
म नेपाली मण्डलीहरूलाई विशेष गरिकन के प्रार्थना गर्न आग्रह गर्न चाहन्छु भने हामी एउटा विषम परिस्थितिमा खडा भइराखेका छौँ, उभिराखेका छौँ। त्यो राजनीतिक परिवर्तनको कारणले होस्, सामाजिक परिवर्तनको कारणले होस्, अहिलेको आर्थिक परिवर्तनको कारणले होस्, यी सबै कुराले समाजमा असर गरिराखेको छ। अनि समाजमा असर गर्दै गर्दा मण्डलीमा पनि यसले प्रभाव पार्यो, किनकि मण्डली त समाजमा हुन्छ, समाजभित्र रहन्छ, समुदायभित्र मण्डली रहने भएको हुनाले मण्डलीलाई यसले प्रभाव पारेको हुन्छ। अनि यो सन्दर्भमा चाहिँ हामी पास्टर अगुवाहरूले, मण्डलीको नेतृत्वहरू अलिक गम्भीर हौँ र हामीले प्रार्थनामा, डिसाइपलसिप, चेला निर्माण गर्ने काममा, परमेश्वरको वचनको प्रकाश गर्ने काममा र मण्डलीलाई यो अवस्थामा डोर्याउने काममा हामी अगुवाहरूको, पास्टरहरूको ठुलो भूमिका रहन्छ। त्यतातिर हामीले धेरै ध्यान दिनुपर्छ होला। जब यो कुरालाई मण्डलीलाई समाजसँग जोड्ने प्रयत्न जब हामी गर्छौँ नि, त्यसपछि समाज परिवर्तन हुन्छ, समाजको दृष्टिकोण परिवर्तन हुन्छ। जब समाजको दृष्टिकोण परिवर्तन हुन्छ, त्यसपछि राज्यको नीतिमा पनि परिवर्तन ल्याउन सकिन्छ। अनि त्यो चाहिँ हामी मण्डलीबाट सुरुवात गर्नुपर्छ। हरेक स्थानीय मण्डलीले यो कुरालाई बुझेर, होइन, मण्डलीले पालन गरेर आफ्नो स्थानीय मण्डलीबाट यो कुराको सुरुवात गर्यो भने हामी समाजसँग जोडिन्छौँ र हामी राज्यसँग जोडिन्छौँ अनि यसले नेपालमा ठुलो परिवर्तन ल्याउँदछ।
समय र यो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
धेरै धन्यवाद मलाई यो समय दिनुभएको लागि।
हस्, जय मसीह। आदरणीय दर्शक, हामी यति बेला थियौँ राष्ट्रिय मण्डली सङ्गति नेपाल एनसिएफ नेपालका अध्यक्ष आदरणीय रेभरेन्ड डाक्टर किरण दासज्यूसँग। मलाई विश्वास छ हजुरले यो कार्यक्रम हेरेर निकै आशिषित महसुस गर्नुभएको छ। अहिलेका लागि हामी सबैजना एकसाथ यहाँहरूबाट बिदा हुन्छौँ। हस् त, जय मसीह। जय मसीह।